मैले सुनेको छु यो क्षेत्रमा चाहिँ बढी मात्रामा तरकारी उत्पादन हुन्छ, यस्तै कोपी, आलु हैन।
कोपी, आलु, मुला, भो साग।
जस्तो त्यो वार्षिक रूपमा तपाईहरुले कति जति बेच्नुहुन्छ?
वार्षिक यहाँ 5 लाख, 4 लाख, 5 लाख, नबेच्नेले 2-2.5 लाख।
भनेको एउटा घरबाट चाहिँ त्यति।
त्यति हुन्छ।
ओहो, यो वर्ष तपाईहरुले चाहिँ यो कोपीबाट मात्रै लगभग लगभग कति जति थाप्नुहुन्छ है? हैन, त्यो दुध बेच्नुहुन्छ तपाईले, डेरीमा लानुहुन्छ, कति जति दिन्छ
डेरीमा अहिले पहिला सुरु सुरुमा चाहिँ 18-19 लिटरसम्म दिन्थ्यो मेरो गाईले।
दिनमा? अथवा यसलाई भेन्टाको रूपमा चिनिन्छ। यसरी लटरम्म फलेको पनि देख्न सक्नुहुन्छ। सबैलाई नमस्कार, साथै स्वागत छ मेरो युट्युब च्यानल निलाजन भ्लगमा। आज तपाईहरुमाझ म चाैविसे गाउँपालिका वडा नम्बर 2 मुढेबासमा आइपुगेको छु। यहाँ बाटोमा आउँदाखेरि एकदमै राम्रो हरियाली देखियो। यो के हो भनेर पस्दाखेरि फुलकोपी उहाँहरूले रोप्नु भएको रहेछ। बोटेहरू है, यहाँ चाहिँ दैनिक रूपमा उहाँहरूले टिप्नुहुन्छ अरे। अहिले चाहिँ फुलहरू कुनै भएकोहरू चाहिँ टिप्दै बेच्दै टिप्दै बेच्दै गर्नुहुँदो रहेछ। यो चाहिँ सबै बोटे, यो फुलकोपीको बोट हो। यो चाहिँ एकदम अर्ग्यानिक छ। अब माथितिर देख्न सक्नुहुन्छ गाईगोठ छ, त्यो गाईगोठमा रहेको मलको प्रयोग गरेर चाहिँ यसरी उत्पादन गरिन्छ। यसमा कुनै पनि विषादीहरूको प्रयोग गरिएको छैन। उहाँहरूले यो क्षेत्रमा विशेष आम्दानीका स्रोतहरूमध्ये यो तरकारी खेतीमा कोपी, मुला, गाजर, त्यसै सागहरूबाट चाहिँ उहाँहरूले राम्रो आम्दानी लिनुहुन्छ भन्ने सुनेको छु। नजिकै गाईको गोठ छ, गाईको दिसा पिसाब यसरी ठ्याक्कै यहाँ व्यवस्थापन गरिएको छ। अब यही मलको प्रयोग गरेर चाहिँ यसरी यो कोपी उत्पादन गरिन्छ अरे। देख्न सक्नुहुन्छ एउटा टारभरि। अब यसो त यो टार कति छन्, कतिवटा टार छन्, यो सबै कोपीको खेती हुन्छ अरे। यहाँ चाहिँ भर्खर भर्खर टिप्नु भएको रहेछ, फुल चाहिँ देखिएन। यो दैनिक रूपमा फुल्छ र लगिहाल्ने, बजारमा सेल गर्ने काम हुन्छ। ल यो चाहिँ सिङचे फेन्दा भन्छ अथवा यसलाई भेन्टाको रूपमा चिनिन्छ। यसरी लटरम्म फलेको पनि देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै गाईको मल छ यहाँ, यसमै ठ्याक्कै यहाँ रोप्नु भएको रहेछ। हेर्नु कसरी फलेको छ टक्कै। ओहो, अब यो पाक्न बाँकी छ, यो पाकेको चाहिँ उहाँहरूले बेच्नुहुन्छ अरे। यहाँ कोपीको काटेर चाहिँ सेलको लागि ठ्याक्कै यहाँ दाइले राख्नुभएको रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ कोपी। दाइ नमस्कार, हजुरको नाम के होला?
नमस्कार, रमेश राणा मगर हो।
रमेश राणा हो। यहाँ कोपी काटेर यो मार्केटिङ गर्न आँट्नु भएको हो? ए, अनि यसको कति छ केजीको?
केजीको त्यस्तै 70 रुपियाँ केजी।
70। ए, यो 70 भनेको पछि पछि दसैँ तिहारको आसपासमा पनि त्यही 70 आसपास हुन्छ कि के छ?
त्यतिखेर अब 90-100, 90-100सम्म पुग्छ।
90-100 है। ए, अनि मैले सुनेको छु यो क्षेत्रमा चाहिँ बढी मात्रामा तरकारी उत्पादन हुन्छ, यस्तै कोपी, आलु हैन।
कोपी, आलु, मुला, भो साग।
जस्तो त्यो वार्षिक रूपमा तपाईहरुले कति जति बेच्नुहुन्छ?
वार्षिक यहाँ 5 लाख, 4 लाख, 5 लाख, नबेच्नेले 2-2.5 लाख।
भनेको एउटा घरबाट चाहिँ त्यति।
त्यति हुन्छ।
ओहो, यो वर्ष तपाईहरुले चाहिँ यो कोपीबाट मात्रै लगभग लगभग कति जति थाप्नुहुन्छ है?
यो अब हाम्रो थोरै निस्किँदा पनि
दुई।
2-2.5 जस्तो चाहिँ लिन्छ कोपीबाट मात्रै।
ए, अनि योभन्दा अगाडिको बाली कुन थियो?
अरू मकै, आलु।
आलु। आलुबाट कति लिनुभयो?
आलुबाट त त्यस्तो खासै लिएन हाम्रो चाहिँ, अलि यो सुक्खा ठाउँ पर्छ कि, अलि पानीले मौसमले साथ दियो भने चाहिँ निस्किन्छ, मौसमले साथ दिएन भने चाहिँ निस्किँदैन।
हुन्छ, हजुर, हुँदैन है। जस्तो आलु प्रति केजी कसरी बेच्नुभयो दाइ?
35 रुपियाँ केजी।
35 रुपियाँ केजी। भनेको पहिलेको तुलनामा भाउ केही मात्रामा कम हो?
कम छ।
कम है। कति जतिको बेच्नुभयो?
मैले त आलु खासै बेचिनँ, उयो आफूलाई खानु बियो राख्नुलाई मात्रै, लाएको थिएन।
ए ए
अरूले चाहिँ अब बेच्यो त्यस्तै, अरूले त बेच्यो 1-1.5 लाखसम्मको।
1-1.5 लाख है। अनि तपाईँको बारीदेखि थोरै मासतिर गाईको फर्म पनि देखियो होइन, त्यो दुध बेच्नुहुन्छ तपाईँले?
डेरीमा
डेरीमा लानुहुन्छ, कति जति दिन्छ
अहिले पहिला सुरु सुरुमा चाहिँ 18-19 लिटरसम्म दिन्थ्यो मेरो गाईले।
दिनमा? हजुर हजुर
दिनमा। अहिले चाहिँ त्यस्तै 10 महिना 11 महिना पुग्यो, त्यस्तै 8-9 लिटर 10 लिटरसम्म दिइरहेछ।
हजुर, दिइरहेछ है।
10 लिटरसम्म।
अनि जस्तो कसरी लिटरको कसरी बेच्नुहुन्छ?
लिटरको यहाँ त त्यही 45 रुपियाँ छ।
45 रुपियाँ नै। ए ल ठिक छ, हस् धन्यवाद है, हस्।